दशौं राष्ट्रिय खेलकुदको मिति पटक पटक सरेको सरी छ, के भन्नुहुन्छ सरकारलाई?
अब प्रधानमन्त्रीबाटै हामी सुनिराखेका छौँ कि त्यहाँ चाहिँ पानी छैन, यो छैन, त्यो छैन, यो खालि सहायक कारणहरू देखाएर प्रमुख कारण भने त त्यहाँको संरचना नै हो। ती संरचनाहरू बनेर सबै कुरा हामी गर्न सक्छौँ भनेर कर्णाली प्रदेशले भन्दै गर्दा पनि अब राष्ट्रिय खेलकुद परिषदको अथवा चाहिँ मन्त्रालयको संरक्षकको हिसाबले नेपाल सरकारको प्रधानमन्त्री चाहिँ संरक्षक हुने हुनाले उहाँहरूबाटै चाहिँ त्यस्तो खालको अभिव्यक्ति आउने कुराले चाहिँ दशौं राष्ट्रिय खेलकुद परिषद खेलकुदलाई चाहिँ अवरुद्ध भयो भन्ने कुरा चाहिँ आम नागरिकहरूले, आम मान्छेहरूले चाहिँ, आम खेलाडीहरूले बुझिराखेकै पनि छन्।
दशौं राष्ट्रिय खेलकुदको मिति सर्नुमा चाहिँ यो राजनीतिक भागबन्डा नमिलेर सरेको भन्ने गुनासाहरू आइरहेका छन्, के भन्नुहुन्छ यसमा?
मलाई चाहिँ यही नै हो जस्तो लाग्छ, राजनीतिले नै गर्दाखेरि नै यो पटक पटक सरेको हो जस्तो लाग्छ। खेलकुदमा राजनीतिकरण हुनु हुँदैन।
अब यो दशौं राष्ट्रिय खेलकुद सम्पन्न भएपछि साउथ एसियन गेमको लागि, एसियन गेमको लागि अथवा ओलम्पिक गेमको लागि खेलाडीहरूको सेलेक्सन त्यहाँबाट दशौं राष्ट्रिय खेलकुदबाट आउने हो। तर दशौं राष्ट्रिय खेलकुद नै अन्योल भएपछि खेलाडीको भविष्यमाथि खेलबाड भएको भएन यो?
एक्ज्याक्टली, यो चाहिँ तपाईँको भविष्यमाथि नै खेलबाड भएको छ, किनभने अहिले हामीले पछिल्लो समयमा देख्न सक्छौँ धेरै विज्ञ विज्ञ खेलाडीहरू, प्रोफेसनल खेलाडीहरू, भलिबलको खेलाडीहरू, इभन हाम्रै उसुको खेलाडीहरू पनि विदेशिनु परेको छ। यो किन भन्दाखेरि नेपालमा एउटा चाहिँ आशा देखाइदिने, स्पोर्ट्स मात्रबाट आशा देखाइदिने काम चाहिँ भएन। न खेलाडीले जितेर आइसके पछाडि समयमा पुरस्कार पाएको छ, न कोचेसहरूलाई त्यो अनुसारले ट्रेनिङ पाएको छ, न चाहिँ हाम्रो खेलाडीहरूले चाहिँ राम्रो तरिकाले चाहिँ वेल इक्विप भएर चाहिँ ट्रेनिङ गर्न पाएको छ। त्यही भएर चाहिँ हामीले आश चाहिँ ठुलो ठुलो गेममा मेडलको गर्छौँ, तर हाम्रो आन्तरिक रूपमा हामी चाहिँ विक छौँ। त्यसको कारणले गर्दाखेरि यसले चाहिँ नराम्रै असर परिरहेको छ खेलाडीहरूलाई चाहिँ।
ट्रेनिङ गरेको, मेहनत गरेको सबै खेर जाने भयो क्या। सरेको सरै सरेको सरै गर्दाखेरि खेलाडीहरू ट्रेनिङ गर्ने कि नगर्ने, त्यो उनीहरूको तनाव क्या, यो पुरै खेलाडीमा चाहिँ धेरै तनाव आइरहेको छ।
दशौं राष्ट्रिय खेलकुद चाहिँ को मिति चाहिँ पटक पटक सर्नुको कारण यो राजनीतिक भागबन्डा नमिलेर हो कि भन्ने शङ्का उपशङ्काहरू आइरहेका छन्, यसमा कतिको सत्यता रहेका छन्?
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि त्यो खेलकुद परिषदलाई चाहिँ यति करोड पैसा लाग्ने, त्यहाँ चाहिँ खेल गराउने, कर्णाली प्रदेशमा दशौं गेम गराउने भनेर त्यो चाहिँ बजेट छुट्टिएको हुन्छ। फेरि त्यसकै तुरुन्तै अर्को सरकार आउँछ, त्यो सरकारले फलाना सरकारले गरेको किन गर्ने भन्ने टाइपबाट चाहिँ एउटा चाहिँ खेलाडीमाथि, राज्यमाथि यसले कुनै पनि बजेट त निरन्तरता दिनु पर्यो नि, यदि तथ्य कुरालाई त निरन्तरता दिनु पर्यो। हो, यो दशौं गेम त अहिले नै चाहिँ जुन 81मै हुनुपर्थ्यो, 81मा हुन नसकेपछि चाहिँ जुन एउटा सरकारले गरेको कुरा अर्को सरकारले गर्नु, क्यान्सल गर्नुपर्ने, खारेज गर्नुपर्ने कुराले त्यसको कति असर रह्यो, खेलाडीहरूमा कति असर पर्यो र राज्यको चाहिँ जुन खालको चाहिँ खेलाडीको ग्रोथमा चाहिँ राज्य पक्षबाट चाहिँ जुन खालको पोलिटिसाइज भइराखेको छ, पोलिटिकल हिसाबले सोचिराखेको छ, त्यो नगर्दा राम्रो हुन्छ।
यो पार्टीको लागि होइन खेलकुद, खेलकुद पार्टीको लागि होइन, खेलकुद राष्ट्रको लागि हो।
दशौं राष्ट्रिय खेलकुदको मिति पटक पटक सरेको सरी छ, के भन्नुहुन्छ सरकारलाई?
कारण नखुलाइकन पटक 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 सारिरहने हो भने यो गेम कहिले हुने त? जुन समय तोकेको छ त्यो समयमा नभइकन अझ अघिल्लो वर्ष, फेरि अघिल्लो वर्ष, अनि खेलाडीले जुन जुन फर्ममा भएको खेलाडी फेरि अघिल्लो वर्ष सर्दा, एक महिना सर्दा उसलाई कस्तो लागिरहेको हुन्छ भन्दाखेरि अब यो गेमहरू भन्ने यस्तै हो भन्ने कुराहरू गरेर उसले चाहिँ आफ्नो जुन फर्ममा भएको हुन्छ त्योबाट पनि ब्याक हुन थालिसक्यो क्या। हो, त्यो ब्याक नहोस् भन्नको लागि चाहिँ मैले यो सरकार हुन्छ या कुन हुन्छ जिम्मेवारी सङ्घ संस्था।
राजनीतिक भागबन्डा नमिलेर सरेको हो, तपाईँलाई त्यही लाग्छ?
त्यही हुनसक्छ।
के भन्नुहुन्छ खेलकुद मन्त्रीलाई, के सन्देश दिन चाहनुहुन्छ?
अब खेलकुद मन्त्रीलाई त अब यस्तो मन्त्रालयमा यस्तो खेलकुद मन्त्री नै कस्तो हुनु पऱ्यो भने खेलकुद बुझेको मान्छे हुनु पऱ्यो पहिलो सुरु त। खेल अब उहाँले नै खेल जीवनबाट नै गएको भने चाहिँ उहाँले खेलाडीको सम्बन्धमा बुझ्नुहुन्छ। अब खेलकुद मन्त्री पनि खेल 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 जुन क्षेत्र हो त्यही फिल्डबाट गयो भने चाहिँ उहाँले सबै कुरा बुझ्नुहुन्छ। अब अरू फिल्डको भयो भने चाहिँ उहाँले अब खेलकुद सम्बन्धी वास्तविक गहिराइमा बुझ्न सक्नुहुन्न भन्ने हो।
आम जनताले के बुझ्ने, खेलकुद कसको लागि, राष्ट्रको लागि, खेलाडीको लागि कि पार्टीको कार्यकर्ता पोस्नको लागि?
अब मेन त खेलाडीको लागि खेलकुद हुन्छ, मुख्यतः खेल खेल्ने भने खेलाडीले नै हो। अब राज्यले त्यो खेलकुद गर्ने खेलाडीहरूलाई चाहिँ कसरी प्रोटेक्सन गर्ने, त्यो चाहिँ कुन कुन चाहिँ क्राइटेरिया मिट भएर ल्याउने भन्ने कुरा चाहिँ राज्यसँग चाहिँ एउटा खालको नर्म्स पनि छ, ऐन पनि छ, नियमावली पनि छ, सबै कुरा छ र त्यो ऊ लागू गर्न चाहँदैन। जसले चाहिँ त्यो बनाइराखेको छ त्यो लागू गर्न चाहँदैन। नत्र भने त जुन रुटिङ अनुसारै, जुन रुटिङ छ खेलकुदको, त्यो रुटिङ अनुसार चाहिँ भइदिने हो भने त फलाना व्यक्ति चेन्ज भएर के फरक पर्यो र? खालि चाहिँ सिस्टममा जानु पर्यो। राजनीतिक मान्छे भोलि एउटा प्रधानमन्त्री होला, पर्सि अर्को होला, अर्को मन्त्री आउला, अर्को सदस्य सचिव आउला, तर एउटा जुन खालको चाहिँ हाम्रो क्यालेन्डर छ खेलकुदको क्यालेन्डर, त्यो क्यालेन्डर अनुसार चाहिँ जो आए पनि त्यसलाई निरन्तरता दिने टाइपको संरचना हाम्रो हुनुपर्छ। ऐनमा त्यही व्यवस्था छ, तर त्यो ऐन मान्दैन, अब के गर्ने?
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।